दर्शक महानुभाव, रवि लामिछानेलाई सहकारी रकम अपचलन दुरुपयोगको आरोपमा अनुसन्धानका लागि चितवन ल्याएपछि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेका समर्थकहरू यति बेला जिल्ला प्रहरी कार्यालयतर्फ लाग्दैछन् र प्रहरीले स्कटिङ गरिरहेको छ र यो भिडलाई नियन्त्रण गर्ने प्रयास गरिरहेको छ, तर सकिरहेको छैन। सयौँ सङ्ख्यामा प्रहरी परिचालन भएका छन्, यद्यपि यो भिडलाई साम्य पार्न सकिरहेको अवस्था छैन। एकदमै आक्रामक रूपमा यी राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू अगाडि बढिरहेका छन् र उनीहरूले भनिरहेका छन् रवि लामिछानेलाई न्याय दिनु पर्यो, त्यसैगरी सहकारी पीडितहरूले न्याय पाउनु पर्यो भनेर दुईवटा आवाजहरू यति बेला बोलिरहेको हामीले यो दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द नमस्कार, म यति बेला चितवनको सरकारी वकिलको कार्यालयबाट बोलिरहेको छु। आज सहकारी रकम अपचलनको सम्बन्धमा यति बेला चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यति बेला बयान जारी छ र आजका लागि बयान सकिएको हामीले जानकारी प्राप्त गरेका छौँ। अबको केही बेरमा नै आजका लागि बयान सकिए लगत्तै जिल्ला प्रहरी कार्यालयमा लैजानको लागि रवि लामिछानेलाई निकाल्ने तयारी गरिएको छ र आजको बयान सकिएको छ। के के भयो यो विषयमा पनि हामी जानकारी दिने नै छौँ, तपाईँले हामीलाई हेर्दै गर्नुहोला। दर्शक महानुभावसँगै तपाईँलाई यो दृश्य पनि देखाउँदैछौँ। रवि लामिछाने यति बेला चितवन सरकारी वकिलको कार्यालयबाट पहिलो दिनको बयान सकेर जिल्ला प्रहरी कार्यालयतर्फ लैजाँदै गर्दाको यो दृश्य हो। उनी भावुक मुद्रामा पनि अत्यन्तै मिठो मुस्कानसहित यति बेला प्रहरीको गाडीमा चढेर जिल्ला प्रहरी कार्यालयतर्फ अगाडि बढिसकेका छन्। यति बेला रवि लामिछाने जिल्ला सरकारी वकिलको कार्यालयबाट बाहिर निस्कँदै हुनुहुन्छ।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, चितवनबाट रिहा गर, रवि दाइलाई रिहा गर, चितवनबाट रिहा गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, रवि दाइलाई रिहा गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, रवि दाइलाई रिहा गर, चितवनबाटै रिहा गर, चितवनबाटै रिहा गर, रवि दाइलाई रिहा गर, चितवनबाटै रिहा गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, रवि दाइलाई रिहा गर, रवि दाइलाई रिहा गर। कृपया हात नहालिदिनु होला, हात नहालिदिनु होला, कृपया पुलिस साथीहरू हात नहालिदिनु होला, हात नहालिदिनु होला। रवि दाइलाई रिहा गर। गाडी आफै स्टार्ट भयो, के भयो सर? गाडीको चाबी नलगाइदिनु होला, एकछिन गाडी रोकिदिनु होला, भनिरहेको छु, गाडी रोकिदिनु होला, गाडी बन्द गरिदिनु होला, एकछिन गाडी रोकिदिनु होला, गाडी रोकिदिनु होला, एकछिन गाडी रोकिदिनु होला, गाडी एकछिन रोकिदिनु होला, गाडी एकछिन रोकिदिनु होला, हातपात नगरिदिनु होला कृपया। यो देश बनाउन तपाईँ आउनुभएको छ, हामी पनि। रवि दाइलाई रिहा गर, राजनीति प्रतिशोध बन्द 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 गर।
बचत रकम फिर्ता गर्न नअल्मला। सहकारी पीडितको बचत रकम 50% बन्द गर। राजनीति प्रतिशोध बन्द गर। राजनीति प्रतिशोध बन्द। सुरक्षा घेरा नतोडिदिनु होला। संयम हो साथीहरू, संयम हुनको लागि मैले अनुरोध गर्दछु। साथीहरू, संयम हुनको लागि मैले अनुरोध गर्दछु। कृपया शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन नगरिदिनु होला। साथीहरू पनि संयम भइदिनु होला। कृपया साथीहरू संयम भइदिनु होला। साथीहरू संयम भइदिनु होला। शान्तिपूर्ण आन्दोलनमा साथीहरू संयम भइदिनु होला।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू र प्रहरी बीच मुठभेड चलिरहेको छ र यहाँ अनामको स्थिति समेत सिर्जना भएको छ।
राजनीति प्रतिशोध बन्द गर।
हामी तपाईँलाई देखाउन सक्छौँ प्रहरीको घेरा तोडेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरू यति बेला जिल्ला प्रहरी कार्यालय चितवनतर्फ जाने तयारी गरिरहेका छन्, तर प्रहरीको यो बाक्लो सङ्ख्यामा रहेको उपस्थितिले गर्दा उनीहरू जान सकिरहेका छैनन्।
राजनीति प्रतिशोध बन्द गर। रवि दाइलाई रिहा गर। रवि दाइलाई रिहा गर। रवि दाइलाई रिहा गर।
लाठीचार्जको समेत सम्भावना देखिएको छ।
सहकारी पीडितलाई न्याय दे.
धेरैजना रवि लामिछानेको न्यायका लागि विभिन्न नाराहरू लगाउँदै उहाँहरू यति बेला अगाडि बढिरहनु भएको छ।
सहकारी पीडितलाई न्याय दे. सहकारी पीडितको बचत रकम फिर्ता गर।
प्रहरी, नेपाल प्रहरी सशस्त्र प्रहरीले यति बेला रोक्ने प्रयास गरिरहेको छ र यहाँ आन्दोलनको चर्काचर्की र धकेलाधकेलको अवस्था पनि सिर्जना भएको छ।
सहकारी पीडितको बचत रकम फिर्ता गर।
हामी तपाईँलाई देखाइरहेका छौँ यो भिडियो तपाईँहरूले अन्त्यसम्म हेर्नुहोला।
रवि दाइलाई न्याय दे. रवि दाइलाई न्याय दे. सहकारी पीडितको बचत रकम फिर्ता गर। रवि दाइलाई रिहा गर। रवि दाइलाई रिहा गर।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनमा सहकारी सम्बन्धी अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय चितवनमा आज मात्रै ल्याइएको छ र उनको समर्थनमा उनको न्यायका लागि भन्दै विभिन्न पीडितहरूले रवि लामिछानेका समर्थकहरू यति बेला आन्दोलनमा उत्रिएका छन्।
राजनीतिक प्रतिशोध बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर। रवि दाइलाई रिहा गर। रवि दाइलाई रिहा गर।
यो जिल्ला प्रहरी कार्यालय अगाडि 24 कोटीको क्षेत्र 3 मा तनावग्रस्त जस्तै बन्न पुगेको छ र न्यायिक अभियान लेखेका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले यो प्रहरीको घेरा तोड्ने प्रयास गरिरहेको छ।
रवि दाइलाई रिहा गर। राजनीतिक प्रतिशोध बन्द गर। राजनीतिक प्रतिशोध बन्द गर। कृपया संयम भइदिनु होला।
दर्शक महानुभाव, प्रहरीले यति बेला
साथीहरू संयम भइदिनु होला। रवि दाइको रिहाको लागि बुढाबुढी आमा बुवा आउनु भएको छ।
लाठीचार्ज गर्दैछ।
आमा बुवालाई चोटपटक ल्याउन सक्छ। आमा बुवा आउनु भएको छ, बुढाबुढी आमा बुवा आउनु भएको छ। कृपया साथीहरू आमा बुवालाई जोगाइदिनु होला। उहाँ आमा बुवा रवि दाइको रिहाको लागि आउनु भएको छ, न्यायको लागि आउनु भएको छ, यो देश बचाउन आउनु भएको छ। कृपया साथीहरू रवि दाइलाई रिहा गर।
प्रहरीलाई पनि धकेला धकेल गरेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको भिड अगाडि बढेको छ।
रवि दाइलाई रिहा गर।
सयौं प्रहरीलाई पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको भिडले छिचोलिसकेको छ र प्रहरीले अत्यन्तै संयमित भएर संयमित तरिकाले पछाडि धकेलिरहेको अवस्था हामी देख्न सक्छौँ।
रवि दाइलाई रिहा रवि दाइलाई रिहा गर। सहकारी पीडितको बचत रकम फिर्ता गर। सहकारी पीडितको बचत रकम फिर्ता गर।
यो लाठीचार्ज गरिसकेको छ यति बेला।
सहकारी पीडितको बचत रकम फिर्ता गर। कृपया कृपया साथीहरू समेत भइदिनु होला। बुढाबुढी बुवा आमा आउनु भएको छ, बुढाबुढी बुवा आमालाई जोगाइदिनु होला। कृपया पुलिस प्रशासनले दमन नगरोस्। हामी पनि यो देशको रक्षा गर्नको लागि आएको हो। कृपया कृपया साथीहरू तपाईँहरूले पनि प्रहरीमाथि हातपात नगरिदिनु होला। प्रहरी साथीमाथि हातपात नगरिदिनु होला। कृपया साथीहरू प्रहरीमाथि दमन हातपात नगरिदिनु होला। प्रहरी साथीले पनि दमन नगरिदिनु होला। प्रहरी साथीले पनि दमन नगरिदिनु होला। बुढाबुढी बुवा आमा आउनुभएको छ, बुढाबुढी आमा आउनुभएको छ।
अत्यन्तै अवस्था यति बेला हालहालको स्थितिमा आइसकेको छ र
मेरा बुढा बुढी आमाहरूलाई जोगाइदिनु भनेर रवि सरले भन्नुभएको छ।
भर्खरका युवादेखि वृद्ध अवस्थाका बुढाबुढी समेत रवि लामिछानेको न्यायका लागि भन्दै सडकमा उत्रिनु भएको छ र प्रहरीले यति बेला अत्यन्तै संयमित अपनाएर रोक्ने प्रयास गरिरहेको छ।
रवि लामिछानेले सन्देश पठाउनु भएको छ। बुढाबुढी बुवा आमालाई मेरो न्यायको लागि आउँदा कतै चोटपटक लाग्छ कि, कतै घाउ हुन्छ कि, बुढाबुढी बुवा आमालाई जोगाइदिनु होला। कृपया हातपात नगरिदिनु होला।
यो भिडले जिल्ला प्रहरी कार्यालयतर्फ जहाँ रवि लामिछानेलाई राखिएको छ त्यसतर्फ जान प्रेरित गरिरहेको छ, प्रयास गरिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले यति बेला विरोध गर्दै अगाडि जान खोजिरहनु भएको छ।
प्रहरी साथीले पनि दमन नगरिदिनु होला। बुढाबुढी आमा बुवालाई चोटपटक लाग्यो भने रवि सरलाई दुख्नेछ, रवि लामिछानेलाई दुख्नेछ। हामीलाई त्यही सन्देश पठाउनु भएको छ। कृपया साथीहरूले पनि प्रहरीलाई हातपात नगरिदिनु होला। प्रहरीलाई हातपात।